नमस्कार साथीहरू, म मनोज पौडेल 25 मिनट्स लोकसेवा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि तपाईले मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानलमा रहेका यी कन्टेन्टहरू जुन तपाईलाई शाखाअधिकृत, नायवसुव्वा, खरिदार, त्यस्तै गरी विभिन्न प्रदेशका चौथो, पाँचौं र छैटौं तहका प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी सामग्रीहरू यहाँ रहेका छन्। विशेष गरी यो 25 मिनट्स लोकसेवा युट्युब च्यानलमा तपाईहरूलाई हामीले ऐन कानुनसँग सम्बन्धित विषयहरूमा विविध जानकारीहरू दिँदै आएका थियौँ। यसै सन्दर्भमा विपद जोखिम तथा व्यवस्थापन ऐन, मूल्यवृद्धि कर ऐन, त्यसपछि नेपाल चार्टर एकाउन्टेन्ट ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, लेखा परीक्षण ऐन, त्यस्तै गरी अन्तरसरकारी वित्त व्यवस्थापन ऐन, सूचनाको हक सम्बन्धी ऐन, कर्णाली लोकसेवा आयोगको चौथोको यो पाठ्यक्रम थियो, सुशासन ऐन, सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन लगायतका सामग्रीहरू पस्कँदै आएका थियौँ। अबबाट साथीहरूको नजिकै आइरहेको परीक्षालाई मध्यनजर गर्दै विशेष गरी बागमती तह पाँचौंको प्रशासन, लेखा र राजस्वसँग सम्बन्धित पाठ्यक्रममा आधारित रही महत्त्वपूर्ण र अलिकति गाह्रा विषयवस्तुहरूमा यहाँहरूलाई जानकारी उपलब्ध गराउनेछु। यसै सन्दर्भमा आज मैले तपाईहरूलाई जिन्सि लेखा सम्बन्धी पाठ्यक्रममा रहेको जिन्सि लेखा प्रणाली सम्बन्धी अथवा जिन्सि लेखा प्रणाली अथवा जिन्सि श्रेष्ठता प्रणाली, तपाईको सिलेबसमा लेखा प्रणाली लेखेको पनि हुनसक्छ, श्रेष्ठता प्रणाली लेखेको पनि हुनसक्छ। तपाईहरू श्रेष्ठता प्रणाली लेखेको भए पनि अथवा लेखा प्रणाली लेखेको भए पनि केही पनि नझुक्किनुहोला। जिन्सि भनेको के हो भने सबैभन्दा पहिला जिन्सि भनेको के हो भन्नेबाट जाउँ। जिन्सि भनेको कुनै पनि सरकारी कार्यालयमा होस् अथवा निजी कार्यालयमा होस् अथवा तपाईको घरमा होस्, दैनिक चाहिँ तपाईलाई कार्य सञ्चालन गर्नको लागि, दैनिक कामहरू गर्नको लागि आवश्यक पर्ने सामग्रीहरू, वस्तुहरूलाई जिन्सि भनिन्छ। जस्तै तपाईको घरमा प्रयोग हुने सिरक डसना पनि जिन्सीभित्र पर्छ। तपाईले पढ्दै गरेका किताब, कापी, कलम पनि जिन्सीभित्र पर्छन्। तपाईले प्रयोग गरिराख्नु भएको टेबल, तपाईले चलाइराख्नु भएको, अहिले चलाइराख्नु भएको मोबाइल, तपाईले बोक्ने ब्याग सबै के भित्र पर्छ? जिन्सि सामग्रीभित्र पर्छ। अब हामी जाउँ जिन्सि लेखामा र विशेष गरी सरकारी कार्यालयहरूमा जिन्सि लेखा भनेको के हो त? तपाईले एउटा सम्झना गर्नुहोस् अथवा एउटा इमेजिन गर्नुहोस्, एउटा सरकारी कार्यालयमा तपाईँ सेवा लिन जाँदै हुनुहुन्छ। तपाईँ सेवा लिन गइसकेपछि कार्यालयको गेटबाट त्यहाँ विभिन्न सामग्रीहरू हेर्दै जानुहुन्छ। सुरुमा तपाईले टेबलहरू देख्न सक्नुहुन्छ, बस्ने कुर्सी मेचहरू देख्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईले खानेपानीको जार देख्न सक्नुहुन्छ, त्यस्तै गरी दराज भित्र जानुभयो भने दराज देख्न सक्नुहुन्छ, प्रिन्टर देख्न सक्नुहुन्छ, फोटोकपी देख्न सक्नुहुन्छ, ल्यापटप देख्न सक्नुहुन्छ, त्यसपछि फोटोकपी पेपर देख्न सक्नुहुन्छ, पेन, पेन्सिल, यी हरेक कुराहरू तपाईँ एउटा सरकारी कार्यालयमा देख्नुहुन्छ। भनेपछि यी सबैलाई हामी सार्वजनिक प्रशासनमा अथवा सार्वजनिक व्यवस्थापनमा के भनेर भन्छौँ? जिन्सि भन्छौँ। त्यसो भए जिन्सीको लेखा भनेको के हो? हामीले लेखा भनेको के हो भनेर भनिसकेका छौँ। लेखा भनेको कारोबारको बेहोरा देखिने गरी गरिने रेकर्ड हो। त्यो रेकर्डलाई प्रमाणित गर्ने प्रमाण कागजातहरू हुन्। त्यस्तै गरी सोको आधारमा बन्ने विभिन्न खाताहरू लेखा हुन्। त्यस्तै गरी ती चाहिँ अहिले नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले विभिन्न सूचना प्रविधिमा आधारित वेब बेस्ड अकाउन्टिङ र रिपोर्टिङका के गरेको छ, प्रणालीहरू उपयोग गरेको छ। ती प्रणालीहरूबाट सिर्जित, ती प्रणालीहरू भन्नाले सूत्र हुन सक्यो, PTCA हैन, प्रदेश स्तरको एकल खाता कोष प्रणाली, TSA सङ्घीय खाता कोष प्रणाली, सिग्यास लगायतका प्रणालीहरू, RMS लगायतका प्रणालीहरूले सिर्जना गरेका सबै अथवा विद्युतीय माध्यमबाट सिर्जना भएका प्रमाणलाई अथवा रेकर्डलाई हामी के भन्छौँ? लेखा भन्छौँ। सेम त्यसै गरी नै जिन्सि लेखा भन्नाले के भन्छौँ त? कार्यालयमा भएका अथवा सार्वजनिक निकायमा भएका जिन्सीसँग भएका कारोबारको बेहोरा स्पष्ट देखिने। जिन्सीसँग हुने कारोबार भनेको जिन्सीको खरिद गर्ने कारोबार हुन सक्छ, जिन्सि कार्यालयमा दाखिला गर्ने कारोबार हुन सक्छ, जिन्सि खरिद गर्ने कारोबार, दाखिला गर्ने कारोबार, माग गर्ने कारोबार, एउटा कार्यालयबाट अर्को कार्यालयलाई जिन्सि हस्तान्तरण गर्ने कारोबार हुनसक्छ, अथवा जिन्सि तपाईले मर्मत गर्न सक्नुहुन्छ, अथवा तपाईको कार्यालयमा भएका सवारी साधन, त्यसपछि मोटरहरू, कम्प्युटरहरू, भवन अथवा कार्यालयको नाममा भएका जग्गा, यी सबै विषयहरूको के हुन्छ, विषयहरूलाई स्पष्ट देखिने गरी नियमित रूपमा, नियमित भनेको नियमअनुसार एकदम चाहिँ समय सँगसँगै क्रमबद्ध हिसाबले व्यवस्थित रूपमा राखिएका अभिलेख, खाता, किताब, पुस्तिका, वित्तीय विवरण, प्रतिवेदन र कारोबारलाई पुष्टि गर्ने, जिन्सीको कारोबारलाई पुष्टि गर्ने बिल, भरपाई, रसिद, प्रमाण लगायत कागजात र विद्युतीय अभिलेखलाई के भनेर भनिन्छ? जिन्सि लेखा भनेर भनिन्छ। त्यसो भए जिन्सि लेखा प्रणाली भनेको के हो? लेखा भनेको एउटा अवस्था हो, लेखा भनेको एउटा रेकर्डिङ गर्ने अवस्था हो, रेकर्डिङ गर्ने कार्य हो भने जिन्सि लेखा प्रणाली भनेको जिन्सीको तपाईले कार्यालयमा आवश्यकता गरेदेखि लिएर जिन्सीलाई प्रतिवेदन गर्ने सम्मका सम्पूर्ण एउटा क्रियाकलापहरूको समष्टि के हो त? लेखा प्रणाली हो है। लेखा प्रणाली भनेपछि के होला त? कार्यालयले प्राप्त गर्ने जिन्सी सामग्रीहरूको यथार्थ बेहोरा देखिने गरी अभिलेख राख्ने, जिन्सी खाताहरू तयार गर्ने, यी जिन्सी खाताहरू कस्ता हुन्छन् भनेर अहिले हामीले पढ्छौँ है। सहायक खाताहरू तयार गर्ने, जिन्सीको मर्मत सम्मार गर्ने, संरक्षण गर्ने, जिन्सी निरीक्षण गर्ने, प्रतिवेदन गर्ने, लिलाम गर्ने, मिनाह गर्ने पद्धति, विधि, प्रक्रिया नै के हो? जिन्सी लेखा प्रणाली हो। जिन्सी लेखा प्रणालीले सार्वजनिक निकायको जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन सहयोग गर्छ। अर्थात् जिन्सी लेखा प्रणालीले के गर्छ भने जिन्सी सामग्रीहरूको आवश्यकता पहिचान गर्छ, ती जिन्सी सामग्रीहरूलाई बजारबाट किनेर लिएर आउँछ, त्यसको रेकर्ड गर्छ, त्यो रेकर्डको आधारमा विभिन्न खाताहरू, जस्तै सामान्य हिसाबले तपाईले बुझ्नुहोस्, कार्यालयले खर्च भएर जाने र खर्च भएर नजाने खाता जुनसुकै कार्यालयले पनि मेन्टेन गर्छ। र सहायक खाताहरू भनेको कार्यालयमा सामान आइसकेपछि, जस्तै कार्यालयमा एउटा ल्यापटप आयो, ल्यापटप आयो भनेपछि कार्यालयमा आयो, त्यसलाई खर्च भएर नजाने खातामा राखियो, त्यसलाई मूल खाता भनिन्छ भने त्यो मूल खाताबाट त्यो ल्यापटप कसले प्रयोग गरेको छ भनेर देखाउनको लागि तयार गरिने खातालाई हामी के भन्छौँ? सहायक खाता भन्छौँ। त्यस्तै गरी जिन्सीको मर्मत सम्मार र संरक्षण गर्ने, ती जिन्सी कार्यालयमा आइसकेपछि एकचोटि प्रयोग गरिसकेपछि अथवा एउटा समयसम्म प्रयोग गरिसकेपछि ती जिन्सी सामानहरू के गर्नुपर्ने हुनसक्छ? मर्मत गर्नुपर्ने हुनसक्छ। त्यो मर्मत सम्मार संरक्षण गर्ने, त्यसपछि त्यो जिन्सी निरीक्षण गर्ने। जिन्सी निरीक्षण गर्ने भनेको जिन्सी बजारबाट किनेर ल्याएर अथवा कसैले दिएर आएको जिन्सी यथोचित अवस्थामा छ कि छैन, यथोचित हिसाबले प्रयोग गरिएको छ कि छैन, नियमित मर्मत सम्मार गरिएको छ कि छैन, अथवा ती जिन्सीहरू काम लाग्नेछन् अथवा काम नलाग्नेछन्, काम नलाग्नेछन् भने तिनलाई लिलामको प्रक्रियामा लानुपर्ने हो कि होइन, ती विषयहरू सिफारिस गर्नको लागि के गरिन्छ? जिन्सीको निरीक्षण गरिन्छ र सोको आधारमा प्रतिवेदन गरिन्छ। र यदि काम नलाग्ने जिन्सीहरू रहेछन्, एकपटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न नसकिने अवस्था रहेछ भने जिन्सी के गरिन्छ? हामीले लिलाम गरिन्छ र तिनलाई मिना गरिन्छ। यो सबै विषयलाई के भनिन्छ समष्टिमा भन्दा, एक वाक्यमा भन्दाखेरि हामीले जिन्सी लेखा प्रणाली। हामीलाई परीक्षामा सोद्धाखेरि जिन्सी लेखा अथवा जिन्सी लेखा प्रणाली जे भनेर पनि सोध्न सक्छ। यी कुराहरू कम्तीमा पनि जिन्सीको आवश्यकता पहिचानदेखि लिएर तपाईँले जिन्सीको मिना गर्नेसम्मका बीचका सबै कुरा लेख्नु भएन भने तपाईँको लेखाइ कम्प्लिट हुँदैन। अब त्यसो भए जिन्सी व्यवस्थापन भनेको के हो त? जिन्सी व्यवस्थापनको कुरा माथि आइसक्यो। यो तपाईहरुले सरसर्ती यी 5-6 वटा बुँदाहरू छन्, यो सम्झनु भयो भने तपाईले जिन्सी लेखा प्रणाली सबै बुझ्न सक्नुहुन्छ भनेर। जिन्सी माल सामानको आवश्यकता पहिचान गर्ने हैन, जिन्सी माल सामानको आवश्यकता पहिचान भन्नाले कार्यालयमा कुन सामान आवश्यक छ, कसलाई कुन सामान आवश्यक छ, कुन स्पेसिफिकेसनको सामान आवश्यक छ भनेर पहिचान गर्ने, खरिद योजना बनाउने, त्यो आवश्यकता पहिचान गरिएको सामान। जस्तै एउटा ल्यापटप किन्नुपर्ने अवस्था छ कार्यालयको लागि, एउटा कम्प्युटर किन्नुपर्ने अवस्था छ, अथवा एउटा चाहिँ मोटरसाइकल किन्नुपर्ने छ, अथवा एउटा सवारी साधन किन्नुपर्ने छ चार पाङ्ग्रे भने पहिला चाहिँ त्यो किन्नुपर्ने छ भनेर पत्ता लगाउनु पर्यो, पहिचान गर्नु पर्यो। त्यसपछि खरिद योजना बनाउने। खरिद योजना भनेको कसरी कुन विधिको खरिद प्रयोग गर्ने हो, कति कुन चौमासिकमा अथवा कुन त्रैमासिकमा खरिद गर्ने हो, कहाँबाट खरिद गर्ने हो, कस्तो स्पेसिफिकेसनको खरिद गर्ने हो लगायतका खरिद योजना बनाउने र कहिलेसम्म खरिद योजना के अरे खरिद गरिसकिने हो। त्यस्तै गरी प्रचलित कानुन बमोजिम जिन्सी खरिद गर्ने भनेको खरिद गर्नको लागि प्रचलित कानुन भनेको तपाईलाई सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली हो। माग बमोजिम जिन्सि दाखिला गर्ने, दाखिला गर्ने भनेको तपाईले बजारबाट सामान ल्याइसक्नुभयो, सामानमा ल्याइसकेपछि सामान कार्यालयमा प्राप्त भयो है भनेर कार्यालयमा अभिलेख राख्ने काम के हो? जिन्सीको दाखिला गर्ने हो। र माग बमोजिम निकासा गर्ने, माग बमोजिम निकासा भनेको तपाईले ल्याएको ल्यापटप कार्यालयमा आयो, अब कार्यालयको कुनै कर्मचारीले मलाई ल्यापटप चाहियो भनेर माग गर्छ भने त्यो ल्यापटप जसले सुरुमा जिम्मा लिएको थियो अथवा चाहिँ स्टोर प्रमुखले सम्बन्धित कर्मचारीलाई त्यो ल्यापटप प्रयोगको लागि दिने कामलाई के भनिन्छ? माग बमोजिम निकासा गर्ने। त्यस्तै गरी समय समयमा जिन्सीको निरीक्षण गर्ने, सामान्यतया हाम्रोमा एक आर्थिक वर्षमा एकचोटि जिन्सीको निरीक्षण गर्ने व्यवस्था छ। र जिन्सीको मर्मत तथा सम्भार गर्ने, जस्तै ल्यापटप बिग्रन सक्छ, सवारी साधन बिग्रन सक्छ, कम्प्युटर बिग्रन सक्छ, प्रिन्टर बिग्रन सक्छ, त्यस्तो अवस्थामा मर्मत सम्भार गर्ने र प्रक्रिया पुर्याएर लिलाम तथा मिना गर्ने भनेको जुन सामान तपाईको अब प्रयोगमा नआउनेछ अथवा चाहिँ त्यो थोत्रो भइसक्यो भने त्यस्ता सामानहरू मिना गर्ने लगायतका क्रियाकलापहरू समयमा नै आवश्यक जिन्सीको आपूर्ति मितव्ययी गर्ने, अनावश्यक बजेट जिन्सीमा दुरुपयोग हुन नदिनुको लागि गर्ने व्यवस्थापकीय कार्य जिन्सि व्यवस्थापन हो। तपाईँले जिन्सि व्यवस्थापन भनेर सामान्यतया सोध्यो भने पनि लेख्न सक्नुहुन्छ, जिन्सीको चक्र भनेर सोध्यो भने पनि लेख्न सक्नुहुन्छ, जिन्सि लेखा प्रणाली के हो भनेर सोध्यो, जिन्सि लेखा प्रणाली भन्नाले भनेर यी बुँदाहरू पनि लेख्न सक्नुहुन्छ। त्यसो भए कार्यालयमा जिन्सि कुन कुन स्रोतबाट प्राप्त हुन्छ त साथीहरू? कार्यालयमा जिन्सि प्राप्त गर्ने हामीले सामान्यतया कार्यालयमा सिम्पली सोच्दाखेरि के हो भने खरिदबाट प्राप्त हुन्छ, अर्थात् सार्वजनिक खरिद गर्छ कार्यालयले। सार्वजनिक खरिद ऐन 2063 र 64 नियमावली 64 बमोजिमका विभिन्न विधिहरू छन्। बोलपत्रद्वारा खरिद हुन सक्छ, तपाईँको सोझै खरिद हुन सक्छ, सिलबन्दी दरबावपत्रद्वारा हुन सक्छ, अथवा तपाईँको क्याटलग सपिङ हुन सक्छ, अथवा जुनसुकै माध्यमबाट पनि एउटा खरिद गरेर प्राप्त हुन्छ। अर्को हस्तान्तरणबाट प्राप्त भनेको तपाईँको एउटा कार्यालयमा कुनै सामान प्रयोगविहीन अवस्थामा छ, अर्को कार्यालयमा आवश्यक छ भने हाम्रोमा चाहिँ के व्यवस्था गरेको छ भने हाम्रो कानुनले त्यस्तो अवस्थामा प्रयोगविहीन अथवा कुनै कार्यालयमा प्रयोगमा नआएको सामान अर्को कार्यालयले के गर्न सक्छ, हस्तान्तरण गर्न सक्छ। यसले चाहिँ हस्तान्तरण के गर्छ त भन्दाखेरि तपाईँको के गर्छ, हस्तान्तरण फारम भर्नुपर्ने हुन्छ। यो बारेमा म तपाईँलाई पछि भन्छु। र आफ्नै उत्पादन अथवा निर्माणबाट पनि हुनसक्छ अथवा दातृ निकायबाट वस्तुगत सहायताको रूपमा नै माल सामान प्राप्त गरेमा जिन्सि प्राप्त। दातृ निकायबाट भनेको जस्तै कुनै प्रोजेक्ट दातृ निकायले अथवा डेभलपिङ पार्टनरले वैदेशिक सहायतामा बन्दैछ भने उसले त्यो प्रोजेक्टको लागि सामग्रीहरू ल्याउन सक्छ। जस्तै तपाईँको एडिबीले कुनै सामान बनाउँदैछ, उसको चाहिँ यता यहाँ अफिस बसिरहेछ अथवा त्यो आयोजनाको लागि उसले के किनिदियो, ल्यापटप किनिदियो भने त्यो सामान के हो त, दातृ निकायबाट प्राप्त सामान हो। अब त्यसो भए जिन्सि लेखा प्रणाली किन चाहिन्छ त कार्यालयमा? जिन्सि हामीले यति बेलासम्म के पढ्यौँ, जिन्सि लेखा भनेको के हो, जिन्सि लेखा प्रणाली भनेको के हो, जिन्सि लेखा अथवा चाहिँ जिन्सि व्यवस्थापन भनेको के हो र जिन्सि कुन कुन स्रोतबाट प्राप्त हुन्छ। तपाईलाई जिन्सि लेखा प्रणाली अथवा जिन्सि लेखा भनेर भन्यो भनेदेखि यी विषयहरू तपाईहरूले कम्तीमा पनि लेख्न सक्नु पर्यो। त्यस्तै गरी किन महत्त्व छ त यसको? जिन्सि कारोबारको पुष्टि गर्ने कागजात प्रमाण गर्नु अथवा चाहिँ त्यो कारोबार जिन्सि कारोबार भएको हो, सामान खरिद भएको हो, सामान हस्तान्तरण भएको हो, सामान खर्च भएर गएको हो, सामान माग भएको थियो, सामान चाहिँ कार्यालयमा दाखिला भएको हो भन्ने जुन प्रमाणहरू छन् त्यो प्रमाण सङ्कलन गर्नु पहिलो उद्देश्य चाहिँ जिन्सि लेखा हो। त्यसरी जिन्सि कारोबारको व्यवस्थित रूपमा लेखा राख्ने काम, रेकर्ड राख्ने काम, जिन्सीलाई खप्ने र नखप्ने, यहाँ खाने र नखाने भनेछ, खप्ने र नखप्ने भनेर वर्गीकरण। खप्ने र नखप्ने भनेको तपाईलाई अहिले म तपाईलाई टेबल देखाउँछु। खप्ने भनेको एकचोटि प्रयोग भइसकेपछि पुनः त्यही अवस्थामा प्रयोग गर्न सकिने अथवा 5000 रुपियाँभन्दा बढी मूल्य भएको जिन्सीलाई खप्ने भनिन्छ सामान्यतया भने। नखप्ने भनेको एक पटक प्रयोग भइसकेपछि पुनः त्यही स्वरूपमा प्रयोग गर्न नसकिने र 5000 मूल्यभन्दा कमको सामग्रीलाई के भनेर भनिन्छ, नखप्ने भनेर भनिन्छ। जिन्सि सम्बन्धित प्रतिवेदनहरू तयार गर्ने काम हुन्छ। जिन्सि माल सामानको समय समय मर्मत सम्भार लिलामी गर्नको लागि पनि जिन्सि लेखा चाहिन्छ, किनभने तपाईलाई जिन्सि लेखा छ भन्यो भने मात्रै कुन सामानको अवस्था कस्तो छ, प्रयोगविहीन अवस्थामा छ कि प्रयोगयुक्त अवस्थामा छ कि लिलाम गर्नुपर्ने छ कि मर्मत गर्नुपर्ने छ, त्यो केबाट थाहा हुनु छ, जिन्सि लेखाबाट थाहा हुन्छ। त्यस्तै गरी कार्यालयमा आवश्यक पर्ने जिन्सि सामानको समयबद्ध समयमै गुणस्तरीय र मितव्ययी चाहिँ आपूर्ति सुनिश्चित गर्नु। तपाईलाई जिन्सि लेखा छ भने तपाईले कार्यालयमा कति सामान किनिएको छ, कति सामान खरिद खर्च भयो र सामान कति मौजात छ र अबका दिनमा सामान कति चाहिन्छ भन्ने कुरा तपाईले धेरै समय अगाडि नै थाहा पाउनुहुन्छ र त्यसरी त्यो कार्यालयमा सामान चाहिने छ भनिसकेपछि तपाईले त्यो चाहिने सामान समयमै खरिद गर्नुहुन्छ। यदि समयमै खरिद गर्नुभयो, हतार नगरिकन खरिद गर्नुभयो भने त्यो सामान गुणस्तरीय पनि हुन्छ र मितव्ययी पनि पर्न जान्छ। त्यस्तै गरी जिन्सीसँग सम्बन्धित पदाधिकारीलाई जिम्मेवारी यदि रेकर्ड छ जिन्सि सामान कहाँबाट आयो, जिन्सि सामान कसरी आयो, जिन्सि सामान कुन क्वालिटीको आयो भन्ने लगायतका विषय अभिलेखयुक्त छ, अभिलेख राखिएको छ भने त्यहाँ जिन्सीको दुरुपयोग हुने अवस्था रहँदैन। जिन्सीसँग सम्बन्धित पदाधिकारीहरू के हुन्छ, जिम्मेवार हुन्छ, जवाबदेही हुन्छ। त्यस्तै गरी जिन्सि व्यवस्थापनलाई इकोनोमी, इफिसियन्ट, इफेक्टिभ बनाउने, जिन्सीसँग सम्बन्धित सूचना उपलब्ध गराउने, जिन्सीको हालत कस्तो छ, कुन क्वालिटीको जिन्सि छ, कति सङ्ख्यामा छ, कति मात्रामा छ, कति खपत भइसक्यो, कति मौजात छ, यी लगायतका सूचना उपलब्ध गराउँछ। जिन्सि नियन्त्रणलाई प्रभावकारी गर्नु, जिन्सि नियन्त्रणलाई प्रभावकारी गर्नु भनेको जिन्सीलाई गलत उपयोग हुनुबाट, गलत प्रयोग हुनुबाट अथवा कार्यालय प्रयोजन बाहेक अन्य प्रयोजनमा प्रयोग हुनुबाट जिन्सीलाई के गर्नु, नियन्त्रणलाई प्रभावकारी बनाउनु। त्यस्तै गरी जिन्सि श्रेष्ठतामा एकरूपता कायम गरी सरल भनेको हरेक कार्यालयले प्रयोग गर्ने जिन्सि श्रेष्ठतामा एकरूपता कायम गर्नु पनि के हो, जिन्सि लेखाको उद्देश्य हो। त्यस्तै गरी जिन्सि सामानको आम्दानी, खर्च, मौजातको यथार्थ अवस्थाको जानकारी पाउन र सूचना दिन, यो माथि चाहिँ जिन्सीसँग सम्बन्धित सूचना पाउने विषयले पनि यो समेट्छ। त्यस्तै गरी जिन्सीको बरवुझारथ भनेको कार्यालय प्रमुख वा उक्त कार्यालयका कर्मचारीहरू जसले जिन्सीको सामान जिम्मेवारी लिएको छ त्यो कार्यालय चाहिँ त्यो कर्मचारी सरुवा हुँदाखेरि आफूले प्रयोगमा ल्याएको सामान कार्यालयलाई नै के गर्नुपर्छ, फिर्ता दिनुपर्छ अर्थात् कार्यालयमा बुझाउनुपर्छ, त्यसलाई बरवुझारथ भनिन्छ। हस्तान्तरण भनेको एउटा कार्यालयले अर्को कार्यालयलाई दिने काम। लिलाम र मिनालाई स्पष्ट पूर्वानुमान योग्य बनाउन पनि के चाहिन्छ, जिन्सि लेखा भनेको जस्तो को सामान कुन सामान कोसँग छ भन्ने कुरा थाहा भयो भने मात्रै के हुन्छ, बरवुझारथ सजिलै गर्न सकिन्छ। त्यस्तै गरी सार्वजनिक सम्पत्तिको हिनामिना र दुरुपयोग हुन नदिनु र आवश्यक समयमा जिन्सि उपलब्ध गराउनु, सार्वजनिक सम्पत्ति हितमा हुने कुराको सुनिश्चितता गर्नु। त्यसो भए अब यो हाम्रो जिन्सि व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण मात्रै होइन, एउटै मात्रै होइन है, र नियमावली छ। यसमा भएको जिन्सि सम्बन्धी व्यवस्था ऐन र नियमावलीमा छन्। हामी लोकसेवा पढ्ने विद्यार्थीले सायद सङ्घको तयारी गरौँ, चाहे प्रदेशको तयारी गरौँ, चाहे स्थानीय तहको तयारी गरौँ अथवा चाहे खरिदार अथवा नायवसुव्वा अफिसर जुनसुकै तयारी गरौँ, यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीमा भएका जिन्सीसँग सम्बन्धित व्यवस्थाहरूलाई अध्ययन गरिएन भने त्यो अध्ययन अपुरो हुन्छ र त्यो अध्ययन बिना गरिएको लेखाइ अधुरो हुन्छ र तपाईँको नाम निस्कन सक्ने सम्भावना क्षीण बनेर जान्छ। त्यसैले यसमा भएका व्यवस्थाहरू, केही व्यवस्थाहरू मैले यहाँ राखेको छु, नभएका व्यवस्थाहरू तपाईँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 2077 अनिवार्य रूपमा पढ्नुहुनेछ भन्ने मेरो अपेक्षा रह्यो है त। त्यसो भए यो चाहिँ जिन्सि सामानको वर्गीकरण अहिले हामीले भनेको थियौँ नि, खर्च भएर जाने, खप्ने नखप्ने होइन, भनेको खर्च भएर जानेलाई हामी के पनि भन्छौँ, नखप्ने भन्छौँ। खर्च भएर नजानेलाई हामी के भन्छौँ, खप्ने भन्छौँ। अब हेरौँ है त, खर्च भएर जाने भनेको कस्तो रहेछ, एकपटक प्रयोगमा आइसकेपछि पुनः सोही समयमा प्रयोग नहुने, जस्तै कागज, पेन यी लगायतका। एक वर्षभन्दा टिकाउ हुने जस्तै प्रिन्टर, ल्यापटप, डेस्कटप। अनि त्यसपछि खर्च भएर जाने भनेको एक वर्षभन्दा बढी टिकाउ हुँदैन। अनि त्यसपछि खर्च भएर नजाने भनेको 5000 भन्दा बढी मूल्य पर्यो भने त्यो के हो त, खर्च भएर नजानेमा पर्छ। त्यसै गरी 5000 भन्दा कम मूल्य भयो भने त्यो चाहिँ के हो, खर्च भएर जाने। अब 5000 भन्दा बढी मूल्य पर्ने तर एकपटक प्रयोग आइसकेपछि पुनः प्रयोगमा नआउने मालसामान र सम्पत्तिलाई खर्च भएर जानेमा राख्न सकिने, तर कार्यालय प्रमुखले चाहिँ प्रमाणित गर्नुपर्ने। अब एउटा कुरा के बुझ्नु पर्यो भने 5000 मूल्यभन्दा बढी हुँदैमा त्यो सामान खर्च भएर नजाने नै हो भनेर भन्न सकिँदैन। कतिपय सामानहरू मूल्यको दृष्टिकोणले 5000 भन्दा बढी छ भने पनि त्यो चाहिँ एकचोटि प्रयोग आइसकेपछि पुनः त्यही स्वरूपमा प्रयोग गर्न सकिँदैन भने त्यसलाई खर्च भएर नजानेमा लेख्न सकिन्छ, तर त्यसलाई चाहिँ के गर्नुपर्छ, कार्यालय प्रमुखले प्रमाणित गर्नु पर्दछ। जस्तै तपाईँले कार्पेटलाई चाहिँ खर्च भएर नजानेमा राख्न सक्नुहुन्छ।
कार्पेट एकचोटि प्रयोगमा आइसक्यो, एक वर्षमै त फाट्दैन, तर त्यसलाई त्यही स्वरूपमा फेरि प्रयोग गर्न सकिँदैन है। अब त्यसमा जिन्सि लेखा सम्बन्धी कानुनी व्यवस्था मैले अहिले तपाईँहरूलाई भनिसकेँ। जिन्सि लेखा प्रणाली सम्बन्धी कानुनी व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 मा डिटेल लेखेको छ। यसमा जिन्सीको जिम्मा कसको हुने हैन, त्यसपछि जिन्सि निरीक्षण प्रतिवेदन के हुने, जिन्सि निरीक्षण प्रतिवेदन कहाँ पेश गर्नुपर्ने, जिन्सि निरीक्षण प्रतिवेदनमा के के कुराहरू खुलाउनु पर्ने, बरवुझारथ कसरी कसरी गर्नुपर्ने, बरवुझारथ गर्ने विधि के हुने, बरवुझारथ नगर्दा कानुनी के अरे कारबाही के हुने, त्यसपछि लिलाम कसरी गर्ने, लिलाम चाहिँ कस्तो अवस्थामा कस्तो लिलाम गर्नुपर्ने, लिलाम समिति चाहिँ कस्तो हुने, मूल्याङ्कन समिति, एकपटक लिलाम भयो नभयो फेरि लिलाम भनेको सम्पूर्ण विषयहरू जिन्सि लेखा प्रणालीको अथवा जिन्सि श्रेष्ठता प्रणालीको लेखाङ्कन र प्रतिवेदन सम्बन्धी सम्पूर्ण व्यवस्थाहरू आर्थिक कार्यविधि तथा वित्तीय नियमावलीमा छ। यहाँ भएका कुरा मात्रै सबै होइनन्, यहाँ मुख्य मुख्य कुराहरू ल्याइएको हो। तपाईँले आफ्नो लेखाइलाई राम्रो बनाउनको लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीमा भएका व्यवस्थाहरू सरसर्ती पढिदिनु होला। अब यहाँ जिन्सि सम्पत्ति तथा जिन्सि माल सामानको लगत राख्नुपर्ने, लगत भनेको रेकर्ड भन्न खोजेको साथी हो, लागत होइन, कस्ट होइन। कार्यालयमा प्राप्त भएको 7 दिनभित्र मूल्य खुलाइ तयार गर्नुपर्ने लगत जिम्मा भण्डार प्रमुखको हुने। जिन्सि सामानको जिम्मा कसको हुन्छ? भण्डार प्रमुखको हुन्छ। भण्डार प्रमुखलाई चाहिँ भण्डार प्रमुख को हुने भन्ने कार्यालय प्रमुखले तोक्न सक्छ। र प्राविधिक माल सामानको प्राविधिक जाँच गर्नुपर्ने, जस्तै तपाईँको कार्यालयमा गाडी आयो अथवा एक्सरे मेसिन आयो भने त्यो एक्सरे मेसिन भनेअनुसारको आएको छ कि छैन भनेर त्यो एक्सरे मेसिनको एक्सपर्टले के गर्नुपर्ने हुन्छ? जाँच्नुपर्ने हुन्छ। त्यसपछि मूल्य नखोलेको जिन्सि तथा सम्पत्तिको मूल्य कायम गर्ने कार्यविधि पनि यो ऐनमा चाहिँ स्पष्ट व्यवस्था गरेको छ। यो पनि तपाईँलाई 5 नम्बरको प्रश्न हुन सक्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 मा मूल्य नखोलेको जिन्सि तथा सम्पत्तिको मूल्य कायम गर्ने कार्यविधिबारे लेख भन्यो भने त्यहाँ 6-7 वटा बुँदाहरू छन्। यो तपाईँलाई 5 नम्बरको क्वेसन हुन सक्छ। त्यस्तै गरी वैदेशिक सहायताबाट प्राप्त हुने सम्पत्ति तथा जिन्सीको लागत राख्ने प्रतिवेदन गर्ने कार्यविधि पनि स्पष्ट पारेको छ। यो पनि तपाईँको लागि 5 नम्बरको क्वेसन हो। वैदेशिक सहायताबाट प्राप्त हुने सम्पत्ति तथा जिन्सीको लगत राख्ने र प्रतिवेदन गर्ने कार्यविधि पनि स्पष्ट गरेको छ। यो मैले तपाईँलाई अर्को भिडियोमा यो दुईटा विषयको पनि बनाउँछु है त। त्यस्तै गरी खारेज भएको कार्यालयको सम्पत्ति तथा जिन्सि व्यवस्थापन जिम्मा, जिन्सी व्यवस्थापनको जिम्मा र प्रतिवेदन सम्बन्धी व्यवस्था छ। त्यस्तै गरी कार्यालय प्रमुख वा निजले तोकेको कर्मचारीले कार्यालयको सम्पत्ति तथा जिन्सि माल सामानको निरीक्षण गरी सोको यथार्थ अवस्थाको प्रतिवेदन गर्ने कार्यविधि समेत निर्धारण गरेको छ। यो यथार्थ अवस्थाको प्रतिवेदन भनेको यो के हो? जिन्सि निरीक्षण हो। त्यस्तै गरी यसले लिलाम र मिनाको लागि आधार खडा गरेको छ। भनेको जिन्सि कार्यालय प्रमुखले जिन्सि निरीक्षण गर्छ। जिन्सि निरीक्षण कसले गर्छ? कार्यालय प्रमुखले तोकेको कर्मचारीले गर्छ। त्यसले के गर्छ त भन्दाखेरि यथार्थ अवस्थाको प्रतिवेदन। यथार्थ अवस्थाको प्रतिवेदन भनेको गत आर्थिक वर्षसम्म कति जिन्सि थिए, यो आर्थिक वर्षमा कति जिन्सि अल्या गरियो, यो आर्थिक वर्षमा कति खरिद गरियो, यो आर्थिक वर्षमा कति बिग्रे, कति मर्मत समार गरियो, कति लिलाम गर्नु पर्न सक्ने, लिलाम गर्नुपर्ने अवस्थामा छन् लगायतका विषयहरू सो प्रतिवेदनमा खुला हुन्छ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको त्यो प्रतिवेदनले लिलाम गर्नुपर्ने, मिनाहा गर्नुपर्ने जिन्सीको बारेमा पनि त्यो प्रतिवेदन बोलेको हुन्छ। त्यसैले यसले के गर्छ त भने जिन्सीको लिलाम तथा मिना गर्नेको लागि खडा गर्छ आधार। र जिन्सि तथा जिन्सि माल सामानको श्रेष्ठता महालेखा परीक्षकबाट स्वीकृत ढाँचामा राख्नुपर्ने भनेको म.ले.प फार्ममा राख्नुपर्ने भन्न खोजेको। गत वर्षको वार्षिक मुद्दा चालु वर्ष खरिद गरेको यो चाहिँ उसमा के अरे जिन्सि निरीक्षण प्रतिवेदनमा। त्यसपछि कुल सम्पत्तिको परिणाम र मूल्य, चालु आवामा मिना सम्पत्ति हस्तान्तरण भई आएको बाँकी परिणाम समेत मूल्य खुलाउनु पर्दछ र सरकारी तथा जिन्सि मौजदातको वार्षिक विवरणको प्रतिवेदन गर्नुपर्छ। यो प्रतिवेदन के हुन्छ त भन्दाखेरि कार्यालयले तालुक र कोल निकाय कार्यालयमा, केन्द्रीय निकायले मल निकायमा पठाउनुपर्छ र मल निकायले मलेपामा पठाउनु पर्ने व्यवस्था रहेको छ र घर जग्गा लागत सम्बन्धी कार्यविधि समेत निर्धारण गरेको छ। अब यहाँ हेर्नु है त, यहाँ यी मोटामोटी कुराहरू हुन्। यसमा तपाईँलाई बरबुजारतको कुरा छ, जस्तै यहाँ लिलाम भन्नुभयो, लिलामको लागि तपाईँलाई 5 नम्बरको प्रश्न नै आउँछ। म तपाईँलाई अबको भिडियोमा कार्यालयको सम्पत्ति मूल्य नखोलेको सम्पत्तिको मूल्य स्पष्ट पार्ने कार्यविधि, त्यसपछि वैदेशिक सहायताबाट प्राप्त हुने सम्पत्ति तथा जिन्सीको लागत राख्ने र अनि त्यसपछि अर्को चाहिँ तपाईहरुलाई लिलाम सम्बन्धी व्यवस्था के छ यसको बारेमा अर्को भिडियोमा तपाईहरुलाई भन्नेछु।
अब जिन्सि लेखा प्रणालीमा परेको भने म.ले.प फारमहरू 401 देखि 418 सम्म छ। अब यहाँ यी फारमहरू तपाईहरुले सम्झनु पर्ने हुन्छ है। एउटा कुरा सम्झनु पर्ने हुन्छ र अर्को कुरा यहाँभित्रबाट पनि तपाईहरुलाई चाहिँ के गरिदिन सक्छ, प्रश्न सोधिन सक्छ। जस्तै माग फारम भन्नाले के भन्नुहुन्छ, माग फारमको महत्त्व भनिदिन सक्छ, अथवा माग फारमको बारेमा लेख्नुहोस्, खरिद आदेशको बारेमा लेख्नुहोस्, दाखिला प्रतिवेदन फारमको बारेमा लेख्नुहोस्, खर्च निकासा फारमको बारेमा लेख्नुहोस्, जिन्सि स्टोर फारम यिनको बारेमा लेख्नुहोस् भनेर आइदिन सक्छ। अब त्यो भन्यो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि जस्तै माग फारमको बारेमा लेख्नुहोस् भन्यो भने माग फारम कार्यालय अथवा कर्मचारीलाई आवश्यक पर्ने माल सामानको माग गर्नको लागि यो फारम प्रयोग गरिन्छ र यो फारम म.ले.प फारम नम्बर 401 मा रहेको छ भनेर यति लेखिसकेपछि अब तपाईले के गर्नुपर्छ त भन्दाखेरि यसको ढाँचा तपाईलाई थाहा भयो भने यसका सबै कुराहरू लेख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, तपाईलाई मैले सरसर्ती यी जिन्सि जुन 418 सम्मका फारमहरू छन् यी फारमको बारेमा सरसर्ती देखाउने प्रयास गर्छु है त। ल हेर्नु त, 401 नम्बरमा के छ? ल हेर्नु त, यो चाहिँ कतिवटा ढाँचामा छ, तीनवटा खण्ड छन्। एउटा के छ तपाईको कार्यालयको जानकारी सम्बन्धी खण्ड, यसले के भन्यो, नेपाल सरकार हो कि प्रदेश सरकार हो कि स्थानीय सरकार हो कि के हो, यसको छाप। त्यसपछि सङ्घ प्रदेश स्थानीय त यो तिनटैमै यही परेको हुन्छ। मन्त्रालय विभाग के हो, कार्यालय कोड के हो, यसको नाम के रहेछ, म.ले.प फारम रहेछ, म.ले.प फारम नम्बर कति रहेछ, 401 रहेछ। आर्थिक वर्ष तपाईँले यहाँ लेख्नुहुन्छ, माग फारम नम्बर यति लेख्नुहुन्छ, मिति यहाँ लेख्नुहुन्छ। यो सबै के हो त, कार्यालयसँग सम्बन्धित जानकारी खण्ड। अब त्यसपछि दोस्रो खण्ड के हो हेर्नु त, तपाईँको माल सामानको नाम स्पेसिफिक, जस्तै माल सामानको नाम ल्यापटप, स्पेसिफिकेसन के भन्न सक्नुहुन्छ, 4 GB RAM हैन, डेल i7 हैन, i7 11 generation, माग गरिएको इकाइ, इकाइ भनेको गोटा, परिणाम कति 1, कैफियत केही विशेष छ भने यहाँ तपाईँले गर्नुहुन्छ। ल हेर्नु त, यसले चाहिँ के दियो यो दोस्रो खण्डले, माल सामानको बारेमा विवरण। अब त्यसपछि अर्को के दियो त भन्दाखेरि त्यो माल सामान प्रयोग गर्ने अथवा त्यो माल सामान माग गर्ने, सिफारिस गर्ने अथवा चाहिँ त्यसलाई स्वीकृत गर्ने कर्मचारीहरूको विवरण, अथवा चाहिँ यसले के दिन्छ, जिन्सि नियन्त्रणका मा संलग्न हुने विभिन्न शाखाहरूको विवरण दिन्छ। भनेपछि तपाईँले यहाँ सिम्पली के लेख्न सक्नु पर्यो त भन्दाखेरि तीनटा खण्ड छन् माग फारम भनेर तपाईँलाई आयो भने तीनटा खण्ड रहेको रहेछन्। पहिलो खण्डले कार्यालयको बारेमा जानकारी दिन्छ, दोस्रो खण्डले सामग्रीको बारेमा दिन्छ र तेस्रो खण्डले त्यो सामग्री प्रयोग गर्ने पदाधिकारीहरूको बारेमा। अब यसको उद्देश्य के रहेछ त हेर्नु त, कार्यालयमा अधिकार प्राप्त अधिकारीले आदेश दिए बमोजिम स्टोरमा सम्पत्ति तथा जिन्सी मालसामानको माग र जारी गर्ने, पहिचान गर्ने सम्बन्धी नियन्त्रण र वैधानिक सुनिश्चित गर्ने, मौजात नभएको जिन्सी मालसामान खरिद गर्ने यसको चाहिँ के रहेछ, उद्देश्य रहेछ है त। अब यो फारम भर्ने तरिका यहाँ छ। अब फारम भर्ने तरिकाहरूमा त तपाईँले केही भन्नै परेन, मन्त्रालयको कुन मन्त्रालय लेख्नु पर्यो, कार्यालय कोड लेख्नु पर्यो, आर्थिक वर्ष कुन हो त्यो लेख्नु पर्यो, माग फारम नम्बर लेख्नु पर्यो, मिति लेख्नु पर्यो हैन, सामानको नामको ठाउँमा कुन सामान हो त्यो लेख्नु पर्यो, स्पेसिफिकेसनको ठाउँमा त्यसको चाहिँ विशेष स्पेसिफिकेसन के हो जस्तै भनेर इक्जाम्पल लेख्नु पर्यो। मैले अहिले ल्यापटपको इक्जाम्पल दिएँ, एकाइ। यी कुराहरू चाहिँ तपाईँले यहाँ जे जे छन् फारम भर्ने तरिका यदि सोधिहाल्यो भने त्यसरी हो लेख्नुपर्छ। र यो चाहिँ तपाईँले फारम सरसर्ती तपाईँलाई माग फारममा लेख्न आयो भने यो फारमको ढाँचा बनाउनु सक्नुपर्छ। अब 402 मा के छ, खरिद आदेश। यो खरिद आदेश भनेको कार्यालयमा सामग्री चाहिँ सामान्य हिसाबले माग भयो, माग भइसकेपछि कार्यालय प्रमुखले के गर्छ त अब त्यो सामान खरिद गर्नको लागि आदेश दिन्छ। यदि कार्यालयमा त्यो सामान रहन्छ भने खरिद गर्नु। अब यसले के गर्दो रहेछ त, यसमा चाहिँ पनि तपाईँले तीनटा खण्ड भनेर लेख्न सक्नुहुन्छ। एउटा कार्यालय र खरिद गर्ने, जसलाई खरिद गर्न दिइएको हो उसको बारेमा जानकारी, जस्तै कार्यालय माथि भयो, खरिद आदेश भयो, कसलाई खरिद, श्री आदेश गरेको व्यक्ति फर्म निकाय हैन, ठेगाना कहाँ हो, त्यसको स्थायी लेखा नम्बर, भ्याट प्यान के हो, त्यसको फोन नम्बर कति हो, आर्थिक वर्ष, खरिद आदेश नम्बर, खरिद आदेश मिति, खरिद सम्बन्धी निर्णय नम्बर, निर्णय मिति। अब हेर्नु है त, अब सङ्केत नम्बर, नाम, स्पेसिफिकेसन, अहिलेको स्पेसिफिकेसन राख्नुहुन्छ, नाम, ल्यापटप राख्नुहुन्छ, मोडल कुन हो त, अब i7 हो कि i9 हो कि जी हैन, अनि त्यसपछि इकाइ के हो, परिणाम के हो, दर कति हो, मुहको बाहेक जम्मा कति हो र कैफियत केही छ भने गर्ने। तल चाहिँ कर्मचारीहरूको विवरण। अनि त्यसपछि यहाँ हेर्नु कुन खर्च उल्लेखित सामानहरू बजेट नम्बर कुन उपशीर्षकबाट दिने हो, खर्च शीर्षक कुन दिने हो, क्रियाकलाप कुनबाट भुक्तान दिन बजेट बाँकी रहेको देखिन्छ भन्यो। आर्थिक प्रशासन शाखाले यहाँ गर्छ, यहाँ स्वीकृत गर्छ कार्यालय प्रमुखले। र माथि उल्लेखित सामानहरू मिति यतिभित्र बुझाई बिल पेश गर्नेछु भनेर सही हिसाब गर्ने र दस्तखत गर्ने र छाप लाउने। यो चाहिँ के हो त भन्दाखेरि कार्यालयमा आवश्यक सम्पत्ति तथा जिन्सी सामान माग अनुसार खरिद गर्नको लागि दिने र खरिदलाई व्यवस्थित गर्नको लागि यो फारम प्रयोग गरिन्छ। यो फारमको बारेमा पनि तपाईहरुले के गर्नु पर्यो, जान्नु पर्यो। यहाँ चाहिँ तपाईहरुलाई मैले थोरै उ गरिदिएको छु, पज गरेर यी विषयहरू सरसर्ती पढ्न सक्नुभयो भने तपाईहरुलाई सहयोग गर्छ। अब 403 भनेको छ, 403 हेर्नु त माल सामानको दाखिला प्रतिवेदन। यो भनेको कस्तो, तपाईले कार्यालयमा सामान माग गर्नुभयो, कार्यालय प्रमुखले खरिद आदेश भनेर ऐको चाहिँ ऊ अनुसार खरिद आदेश दिनुभयो। अब खरिद आदेश आएपछि सामान बजारबाट खरिद गरेर के गरिसक्यो, आइसक्यो। अब खरिद गरेर आइसकेपछि अब त्यो सामान के गर्नु पर्यो त, कार्यालयमा दाखिला गर्नु पर्यो। दाखिला भनेको रेकर्ड राख्नु पर्यो, त्यो सामान आएको हो भनेर प्रमाणको रूपमा राख्नु पर्यो। यसमा पनि लगभग 3 खण्ड नै छन् है, 3 खण्ड। कार्यालयको बारेमा विवरण माथि हेर्नु, त्यसपछि हेर्नु त कर्म सङ्ख्या, दुई तिनवटा सामान सँगसँगै आउने रहेछ भने यो कर्म सङ्ख्या 1 2 3 हुने भयो। खरिद आदेश हस्तान्तरण फार्म अन्य खरिद आदेश छ, 402 नम्बरको खरिद आदेश नम्बर तपाईँले यहाँ लेख्नुभएको थियो, यहाँ हेर्नु खरिद आदेश नम्बर छ, त्यो खरिद आदेश नम्बरलाई अब के लेख्नुहुन्छ, यहाँ खरिद आदेश नम्बर भनेर यहाँ लेख्नुहुन्छ। सङ्केत नम्बर, नाम, सामानको नाम, अनि त्यसपछि चाहिँ स्पेसिफिकेसन, मोडल, पहिचान नम्बर त्यस्तो कुनै छ भने निर्माण भएको कम्पनी अथवा देश कहाँ हो, त्यसपछि अनुमानित आयु कति वर्ष चाहिँ यो के हुन्छ प्रयोगमा ल्याउन सकिन्छ त यहाँ लेख्नुहुन्छ। प्राप्तिको स्रोत के हो, खरिद हो कि हस्तान्तरण हो कि हैन, वैदेशिक सहायताबाट हो कि, एकाइ के हो, परिणाम के हो, दर के हो, मूल्यावृत्ति कर बाहेक कति हो, मूल्यावृत्ति कर कति हो। जस्तै मूल्यावृत्ति कर 100 रुपियाँ छ भने 13%ले गर्दाखेरि 100, यहाँ 13 रुपियाँ हुन्छ, यहाँ कति हुनुभयो 113। अन्य खर्च भनेको जस्तै त्यसलाई भरिया लाएर बोकाउनु पर्ने छ, कुनै दुर्गम ठाउँमा लानुपर्ने छ भने त्यहाँ अन्य खर्चहरू आउन सक्छन् र जम्मा खर्च समेत भनेपछि। अब हेर्नु त हाम्रो चाहिँ लेखा प्रणालीको सिद्धान्त के थियो, परल मूल्यमा आधारित सिद्धान्त अथवा परल मूल्यको सिद्धान्त थियो नि। यहाँ चाहिँ के हो, जम्मा मूल्यमा अन्य खर्चहरू समेत छोडेर परल मूल्यको आधारमा हामी लेखा राखिन्छ। यसलाई के भनिन्छ हामी जिन्सी सामानको दाखिला प्रतिवेदन। कार्यालयमा सामान जिन्सी सामान आइसकेपछि यसलाई के गरिन्छ, दाखिला गर्ने काम। ल हेर्नु यहाँ उद्देश्यले, अब यो के उद्देश्य रहेछ त, अब यहाँ हेर्नु है त। खरिद आदेश अनुसारको सम्पत्ति तथा जिन्सी माल सामानको स्पेसिफिकेसन, मोडल, परिणाम, लागतको जाँच गरी खरिद आदेशसँग भिन्नता समेत यकिन गरी आम्दानी बन्ने उद्देश्यको साथ यो फारम तर्जुमा गरिएको छ। खरिद आदेशसँग अनुसार आयो कि आएन, कुनै भिन्न आयो कि त्यस्तो छ भने त्यो पनि यकिन गरिन्छ। खरिद आदेशको लागिमा एउटा स्पेसिफिकेसनमा दिइएको थियो, खरिद गरेर आउँदाखेरि अर्को स्पेसिफिकेसन आयो भने त्यो कुरा पनि यहाँ के गरिन्छ, उल्लेख गरिन्छ है। अब 404 नम्बर, अब तपाईहरुलाई म सरसर्ती भनिदिन्छु खर्च निकासा फारम। अब के हुन्छ त, सामान आइसक्यो, सामान आइसकिसकेपछि तपाईलाई मैले कार्यालयमा ल्यापटप आइसक्यो, कार्यालयमा ल्यापटप आइसकेपछि त्यो ल्यापटप अब स्टोरमा दाखिला भयो। अब स्टोरले कुनै ए भन्ने कर्मचारीलाई दिनु पर्यो भने यो फारम भरिन्छ है। यो फारम हेर्नु त, यसमा पनि 3 खण्ड रहेका छन् भनेर छुटाउनु भएन। कार्यालयको बारेमा जानकारी छ, मलेपो फारम नम्बर 404 भइहाल्यो। आर्थिक वर्ष यी तपाईहरुले सरसर्ती पढ्नु पर्यो। आर्थिक वर्ष खर्च निकासा फारम, खर्च निकासा माग फारम, खर्च निकासा गरिएका माग फारम नम्बर, जस्तै यहाँ माग फारम भर्दाखेरि यो माग फारम नम्बर कति थियो है, यहाँ माग फारम नम्बर हुन्छ, यो माग फारम नम्बर चाहिँ कहाँ जाने भयो त, खर्च निकासा फारम नम्बरमा। र त्यसपछि हेर्नु त माग भई आएको जिन्सी सामानको खर्च निकासाको लागि यो फारम भर्नुपर्छ। अब 405 हेर्नु, 405 जिन्सी माल सामान फिर्ता फारम। अब त्यसपछि सामान लगेको थियो हैन, जस्तै चाहिँ तपाईँको कार्यालयमा 10वटा पेन भनेर लगेको थियो, त्यो 10वटा पेन के भएन, प्रयोगमा आएन भने सामान चाहिँ के गर्छ, फिर्ता गर्छ। यस्तो अवस्थामा के हुन्छ, जिन्सी माल सामान फिर्ता फारम। यसमा पनि 3 खण्ड, यो 405 नम्बर हो, मिति, जिन्सी फिर्ता फारम नम्बर, फिर्ता भएको जिन्सी मूल्य के छ यो लेखिन्छ र तल चाहिँ के हुन्छ, कर्मचारीहरूको विवरण लेखिन्छ है। अब यसमा चाहिँ खर्च लेखिएको जिन्सी माल सामान प्रयोग नभई फिर्ता प्राप्त भएमा खर्च निकासा घटाई त्यसको अभिलेख राख्ने। 7वटा खर्च भयो, 3टा बाँकी रह्यो भने 3टाको अभिलेख यहाँ रहन्छ। 406 नम्बरमा के छ हेर्नु, हस्तान्तरण फारम। मैले अघि सुरुमै भनेको थिएँ कार्यालयमा सामग्रीहरू विभिन्न चाहिँ तरिकाले आउन सक्दछन्। जस्तै त्यो मध्ये एउटा तरिका के हो, हस्तान्तरण। एउटा कार्यालयले अर्को कार्यालयलाई हस्तान्तरण गर्छ। यसमा पनि यी विषयहरू रहन्छन्। हेर्नु त, यस कार्यालयबाट तपसिल अनुसारको सामग्री, सम्पत्ति तथा जिन्सी माल सामान हस्तान्तरण गरिएको छ भनेको यो कार्यालयले चाहिँ हस्तान्तरण गर्छ। कसलाई गर्छ, सम्पत्ति निर्णय नम्बर भनेको कुन स्तरीय, सचिव स्तरीय निर्णय हो कि सचिव स्तरीय निर्णय हो कि कार्यालय प्रमुख के निर्णय हो, निर्णय कहिले भएको हो, प्राप्त गर्ने कार्यालयको नाम, कुन कार्यालयले प्राप्त, जस्तै ए कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हस्तान्तरण गर्यो, त्यसपछि सामान्य प्रशासन मन्त्रालयले लग्यो भने यहाँ चाहिँ के हुने भयो, माथि सबै विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुने भयो भने प्राप्त गर्नेको नाममा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भयो। सम्पत्तिको माल सामानको प्रकार कस्तो प्रकारको हो त, खर्च भएर जाने हो अथवा खर्च भएर नजाने हो। हस्तान्तरण गरिएको मिति यहाँ लेखिन्छ, हस्तान्तरण फारम नम्बर यहाँ लेखिन्छ र मलेपो फारम नम्बर 4।
अब यसको विवरण, सामानको चाहिँ ओभरअल विवरण कस्तो छ त, सङ्केत नम्बर के हो, नाम के हो, स्पेसिफिकेसन, मोडल, पहिचान नम्बर, एकाइ, परिणाम दर, यो चाहिँ तपाईँले सर लेख्नु पर्यो। अब हेर्नु त, कार्यालयले अर्को कार्यालय वा निकायलाई सम्पत्ति तथा मालसामान हस्तान्तरण गर्दा नियन्त्रण, व्यवस्थापन र अभिलेख राख्नको लागि यो फारम प्रयोग गरिन्छ। यहाँ फारम कसरी प्रयोग गरिन्छ भनेर यहाँ छ। अब अर्को जिन्सी सामान खर्च भएर जाने, यो महत्त्वपूर्ण रहन सक्छ तपाईँहरूको लागि। यसमा पनि यो 400 म.ले.प फारम नम्बर 407 यो तपाईँहरूले घोक्नै पर्यो, सम्झनै पर्यो। जिन्सी सामानको माल सामान के हो यहाँ लेखिन्छ, एकाइ के हो, स्पेसिफिकेसन के हो। अब हेर्नुहोस् दाखिला, यो चाहिँ कस्तो भन्दाखेरि यो खाताको रूपमा हुन्छ है, यो चाहिँ खाताको रूपमा हुन्छ, एउटा चाहिँ ढड्डामा चाहिँ यो के गरिन्छ, बनाइन्छ। र मिति, दाखिला, निकासा, हस्तान्तरण फिर्ता फारम, परिणाम, दर, रकम, त्यसपछि स्टोर दाखिला आम्दानी, निकासा कति गरियो, बाँकी कति भयो। यसले अब तपाईँले लेख्दाखेरि के भन्नु पर्यो त भन्दाखेरि यसले कस्ता कस्ता सूचनाहरू दिन्छ, यी फारमले के के सूचना दिँदो रहेछन् हेर्नु त। जस्तै गत वर्षको अल्या सूचना दिँदो रहेछ, स्टोर दाखिला आम्दानीको सूचना दिँदो रहेछ, निकासा खर्च कति भन्ने सूचना दिँदो रहेछ र बाँकी कति छ भन्ने पनि सूचना दिँदो रहेछ। अहिले हामीले भनेको थियौँ थिएन जिन्सीको चाहिँ उसको लागि के अरे महत्त्वमा चाहिँ कति छ, के बाँकी छ, कस्तो बाँकी छ, कुन अवस्थामा छ, सोको सूचना दिन्छ भनेर भनेका थियौँ नि। यसले त्यो हिसाबको सूचना दिँदो रहेछ। यसमा पनि यो भयो। ल हेर्नु त, कार्यालयमा सञ्चालनका लागि दैनिक रूपमा प्रयोग भई खर्च भएर जाने, यो चाहिँ खर्च भएर जाने है, जिन्सी माल सामान खाता खर्च भएर जाने 407, 408 चाहिँ खर्च भएर नजाने, जस्तो ल्यापटप, कम्प्युटर, प्रिन्टर छ भने यहाँ चाहिँ रहन्छ। यसमा फारम नम्बर 408 माथि इकाइ के हो, यो माथि चाहिँ सबै के हो त कार्यालयको बारेमा चाहिँ र सम्पत्तिको बारेमा जानकारी दिन्छ भनेदेखि यो बिचकोले के के दिँदो रहेछ, सम्पत्तिको स्पेसिफिकेसन, मोडल, पहिचान हैन, त्यसपछि आम्दानी कति भयो, हस्तान्तरण निसर्ग भएको कि होइन, बाँकी कति छ, यी सूचना हामीले चाहिँ यिनको बारेमा लेख्दाखेरि यो फारममा जे जे कुराहरू लेखेको छ यी सूचनाहरू दिन्छ भनेर लेख्न सक्नु पर्यो। र कार्यालयमा निरन्तर रूपमा प्रयोग हुने सम्पत्तिको उचित तवरले अभिलेखन तथा अद्यावधिक गरी संरक्षण र नियन्त्रण गर्ने उद्देश्य रहेको छ भनेर भनेको छ है त। 409मा छ, 409मा बिन कार्ड, बिन कार्ड भनेको तपाईको अलिकति हस्पिटल जस्ता ठाउँहरू जहाँ चाहिँ के अरे सामानको उत्पादन मिति र एक्सपायर मिति रहन्छ, त्यस्ता ठाउँमा यो बिन कार्ड हुन्छ, बिन कार्डको प्रयोग गरिन्छ। यसमा चाहिँ के भनेको छ, बिन कार्डमा उपभोग्य म्याद तोकिएको र म्याद अनुसारको प्रयोग नियन्त्रणको लागि तयार गरिएको हो भन्छ। यसमा पनि तपाईँले तीन खण्ड छन् भनेर लेख्न सक्नु पर्यो। पहिलो खण्डमा के के रहन्छ, बिन कार्ड भन्यो न्यूनतम आर्थिक वर्ष, बिन कोड नम्बर, कार्यालयको नाम भयो, जिन्सी सामानको नाम भयो, सङ्केत, इकाइ, भण्डारण स्थान कुन ठाउँमा भण्डारण गरिएको छ, यो खर्च भएर जाने हो कि नजाने। दोस्रोमा सामानको बारेमा विस्तृत विवरण, तेस्रोमा सामानको प्रयोगको लागि अनुमति दिने, तयार गर्ने, यी चाहिँ कर्मचारीको विवरण छ भनेर भन्न सक्नु पर्यो। 410मा सम्पत्ति तथा जिन्सी सामान निसर्ग, तपाईँले चाहिँ आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐन नियमावली पढ्नु भने त्यहाँ चाहिँ के हुन्छ, मिनाहा भनेको छ, लिलाम भनेको छ। त्यस्तो अवस्थामा लिलाम तथा मिनाहा गरेका सामानहरूको पनि रेकर्ड राख्नुपर्छ। त्यस्तो रेकर्ड राख्नको लागि 410 नम्बर म.ले.प फारम रहेको छ। यसको पनि तीनटा खण्ड छन् भनेर तपाईँले सिम्पली चाहिँ बुझ्नु। यसमा चाहिँ निर्णयको विवरण यहाँ लेखिन्छ, के निर्णय गरेको थियो, त्यसपछि लिलाम बिक्री मिनाको निर्णय मिति कहिले गरियो र निर्णय गर्ने पदाधिकारीको नाम र पद भनेको जस्तै कार्यालयमा एउटा ल्यापटप चाहिँ लिलाम गर्नुपर्ने छ भने निर्णयको विवरण एउटा ल्यापटपको लिलाम बिक्री गर्ने मिनाको निर्णय मिति 2081 साल 3 महिना 9 गते भनिदिनु, निर्णय गर्ने पदाधिकारीको नाम एबिसी हैन, आर्थिक वर्ष कहिले हो 80-81, मिति 2081 3 महिना 9 गते। अब हेर्नु त यो टेबलले के के दिन्छ ती कुराहरू दिनुहोस्। यो फारमले यो सूचना दिन्छ जिन्सी माल सामानको सङ्केत नम्बर, नाम, अब यो सङ्केत नम्बर नभन्नु, नाम दिन्छ, स्पेसिफिकेसन दिन्छ, सुरुमा प्राप्त मिति, कति वर्ष प्रयोग गरियो, कति परिणाममा भन्ने सूचना दिन्छ, त्यसपछि यसको जम्मा मूल्यको सूचना दिन्छ, त्यसपछि यो चाहिँ निसर्ग कार्यालयबाट हटाइयो, कसरी हटाइयो भने लिलाम बिक्री गरेर हटाइएको कि मिना गरेर हटाइएको त्यो दिन्छ। सम्पत्ति तथा जिन्सी माल सामानको मूल्याङ्कित रकम र लिलाम बिक्री भएको रकम कति मूल्याङ्कन भएको थियो, जस्तै 100 रुपियाँमा बेच्ने भनेर मूल्याङ्कन भएको थियो भने लिलाम बिक्री गर्दाखेरि 110 पर्यो कि होइन, अथवा 90मा बेचियो कि, निसर्ग गर्नु परेको कारण यो चाहिँ डिस्प्ले नआउने भएर हो कि पुरै बिग्रेर हो, यी जस्ता कुराहरू लेखिन्छ भने तेस्रोमा चाहिँ निर्णय गर्ने अधिकारीहरूको बारेमा लेखिन्छ है। अब हेर्नु त यहीँ लेखेको छ आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली बमोजिम सम्पत्ति तथा माल सामान लिलाम बिक्री वा मिना गर्दा खातामा खर्च जनाइन्छ भनेको। सम्पत्ति सामानको निरीक्षण फारम, जिन्सी निरीक्षण फारमलाई हेर्नु यहाँ, यो एकदमै महत्त्वपूर्ण छ तपाईँहरूको लागि। यसले माथि तपाईँलाई अघि नै जस्तै सबै फारमहरूमा के हो भने माथिल्लो पहिलो खण्डले के दिन्छ तपाईँलाई कार्यालय र सामग्रीको बारेमा अथवा चाहिँ त्यो फारमको बारेमा सामान्य त्यो चाहिँ खाताको बारेमा सामान्य परिचय दिन्छ। दोस्रो खण्डले के दिन्छ, जहाँ पनि सामानको विस्तृत विवरण दिन्छ। जस्तै सम्पत्ति तथा जिन्सी माल सामानको यो हेर्नु त सङ्केत नम्बर, नाम, एकाइ दियो, जिन्सी खाताको मौजूद, जिन्सी खाता बमोजिमको मौजात कति छ, स्पेसिफिकेसन अनुसार भिडेको कि नभिडेको हो, भौतिक परीक्षण गर्दाखेरि सङ्ख्या बढ्यो अथवा चाहिँ 10वटा ल्यापटप स्पेसिफिकेसन भनेर i7 को ल्यापटप किनिएको भनेर भनिएको थियो, त्यहाँ हेर्दाखेरि i5 को मात्रै रहेछ भने हामीले नभिडेको भन्छौँ। भौतिक परीक्षण गर्दा कागजमा अथवा बिलमा तपाईँलाई चाहिँ दाखिला रिपोर्टमा अथवा खरिद आदेशमा 4वटा ल्यापटप भनेको थियो, भौतिक परीक्षण गर्दा 3टा मात्र देखियो भने के भयो त, यहाँ घट्यो, घट्दामा हामी टिक लगाउँछौँ। त्यस्तै गरी घटबडको मूल्य कति चाहिँ मूल्य भयो। त्यसपछि सम्पत्ति तथा जिन्सी माल सामानको अवस्था परिणाम भनेपछि तपाईँले यस सिम्ची के लेख्न सक्नुहुन्छ, जिन्सी सम्पत्ति माल सामानको इकाइको दिन्छ, जिन्सी खाता बमोजिमको मौजातको परिणाम र मूल्य दिन्छ, स्पेसिफिकेसन अनुसारको सामान छ कि छैन भन्ने सूचना दिन्छ, भौतिक परीक्षण र वास्तविक परीक्षण के अरे बिल बिजकमा भएको परीक्षण के अरे बिल बिजकमा भएको सङ्ख्या र भौतिक परीक्षण गर्दाखेरिको सङ्ख्याको बारेमा दिन्छ। त्यसरी सम्पत्ति तथा माल सामानको अवस्था र परिणाम घटबड भएको छ छैन त्यो दिन्छ। अब हेर्नु त सम्पत्ति तथा माल सामानको अवस्था के छ, चालु हालतमा रहेको छ कि छैन। जस्तै 7वटा ल्यापटप थियो अरे 3टा 4वटा ल्यापटप चालु हालतमा, मर्मत गर्नुपर्ने 2टा, 4 2 6वटा भए, लिलाम बिक्री गर्नुपर्ने एउटा 7वटा भए, त्यो गर्दाखेरि मिना गर्नुपर्ने रहँदैन, संरक्षण गर्नुपर्ने त सबै भइहाल्छ र कुल भौतिक परिणाममा देखिएको फरक भनेर यहाँ हामी लेख्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ। त्यस्तै गरी जिन्सी निरीक्षण समिति गठन हुन्छ, कार्यालय प्रमुखले गरिदिनुहुन्छ, कहिले गरेको हो। त्यस्तै गरी जिन्सी निरीक्षण प्रतिवेदन पेश मिति कहिले पेश गरियो र जिन्सी निरीक्षणको समितिको पदाधिकारीको विवरण पनि यहाँ रहन्छ। अब हेर्नु, सम्पत्ति तथा सार्वजनिक जिन्सी माल सामानको भौतिक परीक्षण गरी दुरुपयोग रोक्ने तथा समय समयमा मर्मत सम्भार संरक्षण लिलाम बिक्री मिना गर्न सुझाव दिनको लागि हो। 412 भयो जिन्सी सहायक खाता। जस्तै तपाईँले ल्यापटप लिनुभयो, ल्यापटप किन्यो, ल्यापटप किनिसकेपछि त्यो ल्यापटप कुनै कर्मचारीले प्रयोग गर्छ भने त्यो कर्मचारीलाई ल्यापटप प्रयोग गर्न दिँदा यो फारमको प्रयोग गरिन्छ। सामान्य हिसाबले बुझ्नु। अब हेर्नु त यो माथि सबैमा चाहिँ एउटै हुन्छ, 412 मलेको फारम, यो भुल्नु भएन। त्यस्तै गरी अब हेर्नु दोस्रोमा के हुन्छ, सामानको बारेमा दिन्छ, तर यसले के के हुन्छ ल हेर्नु, सम्पत्तिको विवरण कुन सामान चाहिँ हो त उसलाई दिने हैन, त्यो कर्मचारीलाई दिने। यसलाई चाहिँ स्पेसिफिकेसन, पहिचान नम्बर, अनुमानित आयु, निर्माण भएको देश, प्राप्तिको स्रोत, एकाइ भनेर भनौँ। जस्तै तपाईँको स्पेसिफिकेसन i7 को ल्यापटप भयो, पहिचान नम्बर त्यहाँ छुट्टै हुन्छ, अनुमानित आयु 3 वर्ष भयो, निर्माण भएको देश कोरिया भन्यो, प्राप्तिको स्रोत खरिद भन्यो, एकाइ गोटा भन्यो, परिणाम 1 भन्यो। अब सम्पत्ति बुझेको विवरण भन्यो। अब सम्पत्ति कति बुझ्यो त भन्दाखेरि एक परिणाममा बुझ्यो, परल मूल्य चाहिँ 70,000, मिति 3 महिना 9 गते, दस्तखत उसले चाहिँ लाने त कर्मचारीले के गर्छ, दस्तखत गर्छ। अब उसले फिर्ता गरेको गरेन भनेर यसले दिन्छ। यदि फिर्ता गरेको छैन भने यहाँ हस्ताक्षर हुँदैन र भोलि उसलाई चाहिँ बरवुझारथ गर्दाखेरि यो फारम हेरेर के गरिन्छ, बरवुझारथ गर्न लगाइन्छ। 413 जिन्सी मालसामानको वार्षिक विवरण भन्छ। यो चाहिँ जिन्सी मालसामानको कति छ, गत वर्षको कति थियो हैन, त्यसपछि चालु आम्दानी कति भयो, चालु आमदानी खर्च भयो, बाँकी मौजात कति भयो भन्ने कुरा यसले देखाउँछ। जस्तै मानौ ल्यापटप बनेको थियो, गोटा थियो हैन, त्यसपछि गत वर्षको मौजात, गत आर्थिक वर्षमा 5वटा ल्यापटप थिए, अहिले 3टा थिए, किनियो भनेपछि जम्मा जम्मी 8वटा भयो, चालु आर्थिक वर्षमा 2टा खर्च भयो भनेपछि 6वटा बाँकी रहन सक्यो, यस्तो रहन सक्छ। 413 क भनेको छ सम्पत्ति तथा माल सामानको प्रकार, जिन्सी माल सामान खर्च भएर जाने र खर्च भएर नजाने लगभग अघिल्लोसँग मिल्दोजुल्दो छ। 14 यो चाहिँ मर्मत आदेश तथा फारम हो। कुनै पनि सामान मर्मत गर्नु पर्यो कार्यालयमा, कार्यालयमा कुनै पनि सामान मर्मत गर्नु पर्यो भने यस्तो फारम भरिन्छ। यसमा पनि तपाईलाई पहिला जस्तै यसमा चाहिँ तपाईको 4वटा फारम छन् भन्दा पनि हुन्छ अथवा 3वटा खण्ड छन् भनेर भन्दा पनि केही फरक पर्दैन। यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ सम्पत्तिको समयमै मर्मत गरी प्रभावकारी प्रयोग ल्याउने, मर्मत खर्चहरूलाई तुलनात्मक विश्लेषणका आधारमा नियन्त्रण गर्ने भन्यो। त्यसपछि मर्मत सम्पन्न फारम 414मा हामी मर्मत फारम भर्छौँ। मर्मत गरिसकेपछि त्यसको के हुन्छ, मर्मत सम्पन्न हुन्छ र 414 क भर्छौँ। र यस्तै गरी 415 मर्मत अभिलेख खाता, कहिले मर्मत गरियो, के मर्मत गरियो हैन, कति खर्च लाग्यो हैन, अनि त्यसपछि कुन चाहिँ फर्मले अथवा कसले चाहिँ मर्मत गरेको भन्ने विषयहरू यहाँ रहेका हुन्छन्।
र 416 भाडामा दिएको, कार्यालयले भाडामा लिएको छ अथवा दिएको छ भने त्यस्तो सम्पत्तिको अभिलेख रहन्छ भने 417मा सरकारी जग्गाको लगत विवरण हुन्छ, 17 कमा भवनको लगत विवरण छ र 18मा सम्पत्तिको मूल्याङ्कन फारम छ। र साथीहरू, तपाईहरुले यी फारमहरू www.fcgo.gov.np मा गएर डाउनलोड गरेर आफैले सरसर्ती हेर्नुभयो भने अझ तपाईलाई सहयोग हुन्छ। र अब तपाईहरुलाई मैले यो जिन्सि श्रेस्ता प्रणालीमा भएका केही समस्याहरूको बारेमा केही चाहिँ लेख्छु। जिन्सि श्रेस्ताको प्रणालीमा र लेखाङ्कन, जिन्सि श्रेस्ता प्रणालीको लेखाङ्कनमा के समस्या छ भन्दाखेरि एकहोरो लेखा प्रणालीमा आधारित छ हैन। यसले आएको देखाउँछ अथवा गएको देखाउँछ, तर सँगसँगै आएको र गएको देखाउँदैन। राजकट्टी गर्ने व्यवस्था छैन हाम्रोमा। अहिले जति रुपियाँमा किनेको छ 10 वर्षपछि पनि त्यसको मूल्य त्यति नै छ। वासलात तयार हुँदैन, जस्तै चाहिँ निजी अथवा चाहिँ प्राइभेट एकाउन्ट, बिजनेस एकाउन्टमा चाहिँ वासलात एकाउन्ट भएर यो चाहिँ जिन्सी सामान वासलातमा देखिन्छ, तर यसमा देखिँदैन। हाम्रोमा ओभर स्टकिङ र अन्डर स्टकिङको अवस्था के छ भनेर हाम्रो जिन्सी श्रेष्ठ प्रणालीले देखाउँदैन। र सरकारी स्वामित्वमा रहेको स्थिर तथा चालु सम्पत्तिको मूल्यसहितको कुल राष्ट्रिय स्तरको लागत चाहिँ हाम्रो जिन्सी श्रेष्ठ प्रणाली अथवा सम्पत्ति लेखा प्रणालीले देखाउन सक्दैन। अब भण्डारण र उपभोगमा वैज्ञानिक भण्डारण छैन। हाम्रो जसरी ल्यायो त्यसरी राखिन्छ, जस्तै बिन कार्डको प्रयोग, first in first out जस्ता चाहिँ जो अनि त्यसपछि टेक्नोलोजीको प्रयोग हैन भण्डारणमा, त्यसपछि ती सामग्रीहरूलाई चाहिँ कुहुन सड्न नदिने अवस्था, त्यस्तो चाहिँ वैज्ञानिक भण्डारण छैन। भण्डारण कसरी गर्ने भन्ने कुनै पनि मापदण्ड छैन। जिन्सी बरवुझारथ र जिम्मामा रहेको सामानको अनुगमन गर्ने अवस्था छैन। परीक्षण निरीक्षणमा अधिकार प्राप्त निकायले ध्यान दिने गरेको छैन। विदेश स्थिति नियोगको जिन्सी व्यवस्थापन कमजोर छ। विदेश स्थिति नियोग भनेको नेपाली राजदूतावास अमेरिकामा छ, अमेरिकामा चाहिँ सामानहरू कसरी किनिएका छन्, कुन अवस्थामा छन्, के गरिएको छ भने कुनै चाहिँ लेखाङ्कन अथवा चाहिँ त्यसको व्यवस्थापन अत्यन्त कमजोर छ। सामानहरूको घरेलु उपयोग, कार्यालयको लागि किनेको ल्यापटप अफिसमा प्रयोग, के अरे कार्यालयमा लागि किनेको ल्यापटप घरमा गएर प्रयोग हुने अवस्था छ। लिलाम बिक्री अलिकति झन्झटिलो छ, त्यसले गर्दाखेरि लिलाम बिक्री हुन सकेको छैन। निकासा गरेको सामान खर्च मान्ने बाध्यता रहेको छ भनेको तपाईलाई कुनै सामान जस्तै 10वटा पेन चाहिँ स्टोर किपरले निकासा गरिदियो भने त्यो चाहिँ 10वटा पेन खर्च नै भयो बराबर गरिन्छ। खरिद ऐन र नियमावलीको पालना हुन सकेको छैन। जिन्सी निरीक्षणको सुझाव कार्यान्वयन हुन सकेको छैन। कर्मचारीको क्षमता कमजोर छ र सबै निकायमा एउटै फारम हुँदा कतिपयमा अपुग र कतिपयमा अनावश्यक रहेको छ भने वित्तीय प्रगति पुर्याउन मात्र खरिद गर्ने प्रचलन रहेको छ। हस्त साथीहरू, आज तपाईँहरूलाई मैले यति मात्र भने। अबको भिडियोमा धरौटी लेखा प्रणाली, त्यसपछि त्योभन्दा अगाडि तपाईँलाई वैदेशिक सहायताबाट प्राप्त सम्पत्तिको लेखाङ्कन, त्यस्तै गरी मूल्य नखोलेको सम्पत्तिको लेखाङ्कन र लिलाम बिक्री सम्बन्धी आर्थिक कार्याविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएका व्यवस्थाहरू माझ राख्नेछु। आजलाई धन्यवाद, नमस्कार।